हेलो साथीहरू, सम्पूर्णलाई लाहुरे युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, जय गोर्खा, राम राम, जय हरि भन्न चाहन्छु। फेरि पनि साथीहरू, मैले तपाईहरुको लागि एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि के को विषयमा चाहिँ जानकारी दिन आँटेको भनेर तपाईले गेस यो थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो होला। पक्कै पनि साथीहरू, म चाहिँ आज जो पनि इन्डियन आर्मीबाट चाहिँ रिटायर भएर हाम्रा विशेष गरी हाम्रा नेपाली गोर्खाली दाजुभाइहरू, चाहे इन्डियाको होस् चाहे नेपालको होस्, जुन भूतपूर्व सैनिक र उहाँहरूको परिवारको लागि चाहिँ एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईलाई भिडियो मनपर्छ भने पक्कै पनि सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला। साथै धेरैभन्दा धेरै यो भिडियो चाहिँ सेयर गरेर एक्स सर्भिसम्यान या उहाँका डिपेन्डेन्ट्सहरूमा सम्म चाहिँ पुर्याउन सहयोग गर्नुहोला। साथीहरू, आज चाहिँ म तपाईहरूलाई स्पेसल्ली दुई तिनवटा कुरा चाहिँ म बताउने छु। खास गरी सधैँ मैले राम्रो खुसीको कुरा मात्र बताउने गर्थेँ, तर आज चाहिँ दुःखका साथ धेरै दुःखका साथ चाहिँ म तपाईहरूलाई खास गरी जो चाहिँ पेन्सन गइसक्नुभएका हाम्रो नेपाली इन्डियन आर्मीबाट नेपाली गोर्खाली दाजुभाइहरू, इन्डियन आर्मीको मात्र होइन, Indian air force, Indian navy र इन्डियन आर्मीको जो पनि भूतपूर्व गोर्खाली सैनिकहरू हुनुहुन्छ र उहाँका परिवारहरूले पेन्सन लिँदै हुनुहुन्छ या छोराछोरीले पेन्सन लिँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै जानकारीमूलक छ। साथै जो पनि इन्डियामा इन्डियन गभर्मेन्टको अन्डरमा स्टेट पुलिस स्टेट गभर्मेन्टमा जो पनि सर्भिस गरेर तपाईहरुले पेन्सन लिँदै हुनुहुन्छ, यदि इन्डियाको होस् या नेपालको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो भिडियो चाहिँ खास हुनेछ। आज चाहिँ मैले यो भिडियोमा चाहिँ खास गरी इन्डियाको जुन बजेट भाषण छ, 2026-27 को आर्थिक वर्षको बजेट जो पेश गरेसँगै हाम्रो इन्डियन आर्मीमा रिटायर हुनुभएका, एयरफोर्सबाट र इन्डियन नेभीबाट रिटायर हुनुभएका साथै इन्डियामा स्टेट गभर्मेन्टमा सर्भिस गरेर पेन्सन लिइरहनुभएका हाम्रा नेपाली दाजुभाइहरूको लागि चाहिँ कालो दिन बनेको छ र निकै ठुलो झट्का लागेको छ साथीहरू। किन भन्दाखेरि नि आज म दुई तिन कुरा इम्पोर्टेन्ट कुरा भन्ने छु है साथीहरू। किन चाहिँ म आज दुःख कुरा गरिरहेको छु तपाईँहरूले बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ, तब मात्र तपाईँहरूले जानकारी मजाले लिन सक्नुहुन्छ। खास गरी 2026-27मा चाहिँ डिफेन्स मिनिस्टर निर्मला सीतारमणले जुन बजेट भाषण गरेसँगै जो पनि एक्स सर्भिसम्यानहरूले पेन्सन लिइराख्नु भएको छ इन्डियाको, जसमा हाम्रो नेपाली गोर्खा या इन्डियन गोर्खा दाजुभाइहरू पनि पर्नुहुन्छ र उहाँका परिवारहरूले लिइराख्नु भएको छ भने तपाईँहरू पनि सामेल हुनुहुन्छ। पक्कै पनि तपाईँहरूको इन्कम ट्याक्स अब काट्नेवाला छ है, इन्कम ट्याक्स काट्नेवाला छ। र अर्को कुरा, इन्कम ट्याक्स कसको चाहिँ काटिँदैन त्यो पनि म भन्नेवाला छु र कुन अवस्थामा कुन कन्डिसनमा चाहिँ इन्कम ट्याक्स चाहिँ पेन्सन गइसकेको, पेन्सन लिइराखेको मान्छेहरूको पनि काटिँदैछ, म त्यो कुरा पनि बताउने छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, किनकि आज भिडियो अलिकति लामो हुनेवाला छ र धेरै इम्पोर्टेन्ट जानकारी म तपाईहरुसँग सेयर गर्न गइरहेको छु। र भूतपूर्व सैनिक र उहाँहरूको परिवारहरूको जुन पेन्सनबाट चाहिँ ट्याक्स एडजस्टमेन्ट हुने कुरा, यो चाहिँ इन्डियाको हरेक बजेट भाषण आर्थिक वर्षको जुन बजेट भाषण गरे सँगसँगै ट्याक्स एडजस्टमेन्टको कुरा पनि वित्त मन्त्रालयले गर्दै आएको छ, भारतको वित्त मन्त्रालयले। योभन्दा अगाडि 2019मा पनि एक्स सर्भिसम्यानहरूको जो पनि भूतपूर्व सैनिकहरूको या कसैले पनि स्टेट गभर्मेन्टको पेन्सन लिँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ 2019मा इन्डियन सरकारले, भारत सरकारले र वित्त मन्त्री निर्मला सीतारमणले बजेट भाषण गरेसँगै पेश गरेसँगै त्यतिखेर पनि यो ट्याक्स एडजस्टमेन्टको कुरा उठाएको थियो र त्यतिखेरै एक्स सर्भिसम्यान अर्गनाइजेसन इन्डियाले इन्डियामा चाहिँ केस लगाएको थियो, मुद्दा लगाएको थियो। त्यो मुद्दा अहिले पनि सुप्रिम कोर्टमा विचाराधीन अवस्थामै रहेको छ र सुप्रिम कोर्टले क्लियर अर्डर दिइसकेको छैन कि एक्स सर्भिसम्यानहरू र उहाँका परिवारहरूले जो पनि पेन्सन लिँदै हुनुहुन्छ भने त्यसमा ट्याक्स लाग्नुपर्छ भनेर चाहिँ मुद्दा फैसला भइसकेको छैन। सँगसँगै फेरि पनि 2026-27 को जुन बजेट पास गरेको छ त्यसमा फेरि जुन इन्कम ट्याक्स एडजस्टमेन्टलाई चाहिँ एमेन्डमेन्ट गरेर चाहिँ फेरि वित्त मन्त्रालयले फेरि एकपल्ट जो पनि भूतपूर्व सैनिक र उहाँका परिवारहरूले जो पनि पेन्सन लिँदै हुनुहुन्छ त्यसमा ट्याक्स लाग्नुपर्छ भनेर चाहिँ फेरि आफ्नो अलग्गै एउटा रुल्स निकालेको छ, एउटा कन्डिसन निकालेको छ। त्यसले गर्दाखेरि अहिले इन्डियामा जति पनि एक्स सर्भिसम्यान अर्गनाइजेसनहरू एकदमै चिन्तित हुनुहुन्छ। साथमा जति पनि नेपालमा बस्नुभएका हाम्रा इन्डियन आर्मीबाट रिटायर हुनुभएका भूतपूर्व सैनिकहरू र उहाँका परिवारहरू, डिपेन्डेन्ट्सहरूले या वार विडोहरूले जति पनि पेन्सन लिँदै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो एउटा ठुलो समस्या भनौँ या दुःखको कुरा हो साथीहरू है। त्यसले गर्दाखेरि यो भिडियो इम्पोर्टेन्ट छ। म कुन कन्डिसनमा चाहिँ आज अब ट्याक्स लाग्छ भन्ने कुरा पनि म बताउन गइरहेको छु। मैले अघि भनिहालेँ, भारत सरकारले 2026-27 को बजेट पेश गरेसँगै चाहिँ जो भूतपूर्व सैनिकहरूलाई पनि झट्का लागेको छ। दुःखद कुरा के छ भने जति पनि भारत सरकारले बजेट पेश गर्छ भने कहीँ न कहीँ सरकारको भूतपूर्व सैनिकहरूले चाहिँ ट्याक्स एडजस्टमेन्ट को कुरा उठाइराखेको जुन भारत सरकारले छ है। र भारत सरकारले एक हातले दिने र एक हातले लिने खालको जुन नीति अपनाएको छ एकदमै दुःखको कुरा छ साथीहरू। हुन त हामीले के गर्न सकिन्छ र, तर पनि जो पनि एक्स सर्भिसम्यान अर्गनाइजेसन छ इन्डियाको, उहाँहरूले केही न केही कदम चाली नै राख्नुभएको छ। यो कुरा चाहिँ भएको छ। यसमा चाहिँ मुद्दा सुप्रिम कोर्टमा अलरेडी मैले भनिहालेँ विचाराधीन अवस्थामा छ, यो छिनोफानो भइसकेको छैन, क्लियर भएको छैन। फेरि पनि 2027 को 26-27 को बजेट पेशसँगै वित्त मन्त्रालयले एकपटक फेरि झकझकाएको छ एक्स सर्भिसम्यान र उहाँका परिवारहरूलाई। अब म कुरा गर्छु इन्कम ट्याक्स जो एक्स सर्भिसम्यानहरूको र वार विडोहरूको काटिने कुरा चाहिँ कसलाई चाहिँ लागु छैन त, अब कसलाई चाहिँ कसको चाहिँ काटिँदैन इन्कम ट्याक्स, त्यो कुरा चाहिँ म भन्न गइरहेको छु साथीहरू, ध्यान दिएर सुन्नु होला है त। जो पनि इन्डियन आर्मी होस्, इन्डियन नेभी होस् या इन्डियन एयरफोर्स होस् र स्टेट गभर्मेन्टको जो पनि हैन स्टेट गभर्मेन्टबाट चाहिँ तपाईँ जागिर खाएर रिटायर हुनुभएको होस्, उहाँहरूको जुन अपरेसनमा खास गरी जो चाहिँ अपरेसन या वारमा ग्यालेन्ट्री अवार्ड पाउनुभएको थियो, खास गरी ग्यालेन्ट्री अवार्डमा परमवीर चक्र, अशोक चक्र, शौर्य चक्र, त्यस्तो कुनै पनि प्रकारको ग्यालेन्ट्री अवार्ड पाउनुभएका जो हाम्रो भूतपूर्व सैनिक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ट्याक्स काटिँदैन है। अहिले नै क्लियर म गर्दैछु। यो जति पनि वार या अपरेसनमा ग्यालेन्ट्री अवार्ड पाउनुहुने जो पनि पेन्सनर्सहरू हुनुहुन्छ र उहाँ बितेपछि पनि उहाँका जो डिपेन्डेन्ट परिवारले जो पनि पेन्सन लिँदै हुनुहुन्छ ग्यालेन्ट्री अवार्ड पाउनेवालाहरूको हकमा चाहिँ यो कन्डिसन लागू छैन, इन्कम ट्याक्स काटिँदैन है। अब अर्को म कुरा गर्छु, कुन कन्डिसनमा चाहिँ कसलाई चाहिँ कुन एक्स सर्भिसम्यानलाई चाहिँ इन्कम ट्याक्स लागू हुन्छ साथी, यो छिटो हुन्छ है अब, किनकि यो वित्त मन्त्रालयले एमेन्डमेन्ट गरिसकेको छ र कुन कन्डिसनमा हुन्छ म त्यो पनि बताउँदैछु तपाईँहरूलाई। अब चाहिँ म तपाईँहरूको सामने चाहिँ मेन कुरा, मुख्य कुरा गर्न गइरहेको छु, कस्तो कन्डिसनमा चाहिँ एक्स सर्भिसम्यानहरूको जो पेन्सनमा चाहिँ ट्याक्स लाग्छ, अब म त्यो कुरा तपाईँहरूलाई बताउन गइरहेको छु। जो पनि भूतपूर्व सैनिकहरू जो डिसेबिलिटी पेन्सन जानुभएको छ है, डिसेबल भएर लडाइँको दौरान या अपरेसनको दौरानमा हैन तपाईहरूले 18 वर्ष, 19 वर्ष, 15 वर्ष, 16 वर्ष जति पनि गरेर तपाईँ सर्भिस गरेर जानुभएको छ, त्यो हकमा तपाईहरूको चाहिँ यो इन्कम ट्याक्स काटिने कुरा भएको छ है साथीहरू है। र जस्तै कि कोही जवान अपरेसनको दौरानमा कुनै पनि प्रकारको है डिसेबल भयो र हात खुट्टा हैन या अङ्गभङ्ग भयो भने उहाँहरूले चाहिँ आफ्नो मर्जीले कुनै डिपार्टमेन्टमा काम गर्न सक्छ र पेन्सन पकाएर रिटायर हुन्छ भने र डिसेबिलिटी पेन्सन लिन्छ भने उसको पनि ट्याक्स काटिन्छ साथीहरू है। एकदम अब हेर्नुहोस् है, फेरि पनि दोहोऱ्याउँछु, जस्तै कोही जवान अपरेसनको दौरानमा कुनै प्रकारको डिसेबल भयो या अङ्गभङ्ग भयो, हात खुट्टा चुडियो या गोली लागेर कुनै पनि प्रकारको कन्डिसनमा पेन्सन निक्लिनु पर्यो अचानक है, गर्न सकेन, त्यो कन्डिसनमा पनि तपाईँहरूको ऊ चाहिँ काटिनेवाला छ, ट्याक्स काटिनेवाला छ। यदि तपाईँहरू पेन्सन निक्लेर फेरि पनि तपाईँ कुनै पनि जागिर गर्छु भनेर तपाईँ जागिर गरिराख्नु भएको होला, गर्न सक्छु भनेर तपाईँ जानुभएको होला भने तपाईँहरूले कुनै पनि सेक्टरमा 12,000 स्यालेरीभन्दा बढी लिँदै हुनुहुन्छ भने तपाईँहरूको हकमा पनि यो इन्कम ट्याक्स काटिन्छ। अहिले जुन डिसिजन वित्त मन्त्रालयले गरेको अनुसार काटिन्छ है साथीहरू। अर्को दुःखद कुरा के छ भने यदि कोही जवान अपरेसन या लडाइँमा गोली लागेर अङ्गभङ्ग भयो भने त्यो कन्डिसनमा प्रिमेच्योर रिटायरमेन्ट भनिन्छ हैन, अचानक अब नोकरी गर्न नसकेर चाहिँ प्रिमेच्योर रिटायरमेन्ट आउँछ भने उसको पनि ट्याक्स काट्ने भएको छ साथीहरू। र रिटायरमेन्टको बादमा यदि कुनै, मैले अघि भनिहालेँ, कुनै पनि सेक्टरमा है, कुनै पनि सेक्टरमा काम गरेर 12,000 भन्दा माथि स्यालेरी लिन्छ, इन्कम छ भने उसको पनि इन्कम ट्याक्स काटिने प्रावधान वित्त मन्त्रालयले गरेको छ साथीहरू। एकदमै यो दुःखद डिसिजन छ भारत सरकारको, जो चाहिँ एयरफोर्स, नेभी र इन्डियन आर्मीबाट सर्भिस गरेर निक्लिनु भएका हाम्रा भूतपूर्व सैनिक र उहाँका परिवारहरूको लागि एकदम दुःखद कुरा हो हैन साथीहरू। किनभने तपाईँले पुरै 17-18 वर्ष, 19 वर्षको उमेरमा तपाईँ कलकलाउँदो उमेरमा चाहिँ फौजमा भर्ती भएर यत्रो सर्भिस गरे बापत आखिरी तपाईँहरूले के दिँदैछ सरकारले? सरकारले सिर्फ एक हातले दिएर अर्को हातले लिने काम गर्दैछ, सिधै कुरा छ हैन। आफ्नो मर्जीले गोली खाने, आफ्नो मर्जीले हात खुट्टा चुडाउने र अङ्गभङ्ग हुने, आँखा गुमाउने त्यस्ता धेरै दाजुभाइहरू हुनुहुन्छ। कोही पनि आफ्नो मर्जीले यस्तो कामहरू गर्दै गर्दैन, किनकि अर्डर अनुसार, हाई लेभलको हुकुम अनुसार काम गर्दाखेरि पनि सरकारले यो खालको हैन गतिविधि गर्छ, यो खालको अन्याय गर्छ भने अब भोलिको दिनमा एक्स सर्भिसम्यानले के गर्ने हैन? यो प्रावधानहरू लागू भइरहँदाखेरि हैन आखिरी यत्रो साल सर्भिस गरेर के पाएँ त भन्ने किसिमले चाहिँ हैन एक प्रकारको मनमा लाग्छ, तपाईँहरूको पनि लागिराखेको होला पक्कै पनि साथीहरू। हस् त साथीहरू, तपाईँहरूले जानकारी त मैले दिइहालेँ हैन, एकदम दुःखद कुरा छ यो हैन, किनकि यत्रो साल देशको लागि हैन आफ्नो ज्यानलाई जोखिममा पारी पारी कुनै देशको रक्षा गर्दै बापत पेन्सन पनि सही तरिकाले पाउँदैन र पाएको पेन्सनबाट पनि यदि ट्याक्स काटिन्छ भने के का लागि सेनामा भर्ती हुने हैन, यत्रो के को लागि खुन पसिना बगाउने हैन, त्यो त तपाईहरूलाई नै थाहा छ। तपाईहरूले दुःख गर्नुभएको छ, तपाईहरूले त्यत्तिकै पेन्सन पाउनु भएको छैन हैन। हिस्ट्रीमा धेरै यस्ता लडाइँहरू छन्, तपाईहरूले आफ्नो बहादुरीका साथ लड्नुभयो, जुन देशको लागि लड्नुभयो त्यो देशले यो गतिविधि गर्छ र यो खालको अन्याय गर्छ भने तपाईहरूको मनमा कस्तो लाग्ला? पक्कै पनि साथीहरू कमेन्ट गर्न भने नभुल्नुहोला। र फेरि पनि यस्तै यस्तै भिडियो म बनाउने गर्छु, त्यसले गर्दाखेरि तपाईहरूलाई भिडियो मनपर्छ र सजेसन सही लाग्छ भने मात्र, फेरि मैले जबरजस्ती गर्ने कुरा भएन, तपाईँको मर्जी हो, तपाईँले सब्सक्राइब गरेर लाहुरे च्यानललाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। हस् त साथीहरू, भिडियो अलिकति लामो भयो, विषयवस्तु त्यस्तै थियो, त्यसले गर्दाखेरि अलिकति लामो भयो, केही छैन। अहिलेसम्म हेरिदिनु भयो होइन, माया गरिदिनु भयो। यस्तै यस्तै फेरि पनि जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने लाहुरे युट्युब च्यानललाई चाहिँ बिल्कुल सब्सक्राइब गर्नुहोला र आफ्नो जो पनि रिलेसन आफन्तहरू हुनुहुन्छ र आफ्नो पेन्सन थाप्ने आफ्नो साथी सर्कलहरू हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले सेयर गरेर जानकारी दिन सक्नुहुन्छ। कि फेरि पनि अब के कस्तो विषयहरू हुन्छन् म तपाईँहरूलाई पक्कै पनि जानकारी दिने नै छु। तर तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ भने चाहिँ मैले भिडियो अपलोड गर्नु बित्तिकै नोटिफिकेसन चाहिँ तपाईँकोमा आउँछ। भन्दै साथीहरू, भिडियो धेरै लामो गर्न चाहन्न, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय गोर्खा, जय।